यस पटकको यात्रा कुनै ठूला योजना बिना तर मनले खोजेको एउटा रिफ्रेस चाहिएको क्षणबाट सुरु भएको थियो। म र मेरी श्रीमती धेरै समयपछि प्रियजनहरूलाई भेट्न र रमाइलो समय बिताउन निर्मल साथीको घर नेपाल पुग्यौं, जहाँ आइबी दाई र सबै साथीहरू भेटिए। हाँसो, कुराकानी, सङ्गीत र अपनत्वले मन निकै खुसी बनायो। त्यसपछि अर्को बिहान बाइक लिएर धरान, धनकुटा र भेडेटारतर्फको यात्रा सुरु भयो। खुला सडक, चिसो हावा, पहाडी दृश्य, प्रकृतिको सुन्दरता र बाटोभरिका रमाइला क्षणहरूले यात्रालाई अझै विशेष बनाए। भेडेटारको शान्त वातावरण, स्वच्छ हावा र मन छुने दृश्यले मनलाई अत्यन्तै शान्त बनायो र फर्कने क्रममा हामी सिङ्गर जन च्याम्लिङ दाईको क्याफेमा पुग्यौं र क्याफेको हस्पिटालिटीले यो यात्रा झनै यादगार बनायो।
अहिले चाहिँ भोक्टै युगमा छ सबैजना हो,
त्यसपछि हामी बिर्तामोड फर्कियौं, सो परिवारसँग समय बितायौं, थकान हटायौं र अन्तिम दिन घर फर्किँदा शरीर अलि थाकेको भए पनि मन खुसी, सन्तुष्ट र नयाँ सम्झनाले भरिएको थियो, किनकि यो यात्रा केवल नयाँ ठाउँ घुम्ने मात्र होइन, माया, मित्रता र सम्बन्धलाई अझ गहिरो बनाउने क्षणहरूको सङ्ग्रह बन्यो।
भोक्टै युग हो यता।
अब ढिला नगरी सिधै भ्लगमा प्रवेश गरौँ।
ओके गाइस, र हामी अहिले चाहिँ यहाँ जोरथाङदेखिको भ्लग सुरु गरिरहेको छु। र अहिले भने चाहिँ हामी यहाँ साथीको घर जाँदै गरेको है। कहाँ हो अब हेर्दैछौँ साथीको घर चाहिँ।
सरप्राइज सरप्राइज।
ल हामी चाहिँ यहाँ बजार आइसकेको छौँ, धेरै ढिलो पनि भयो, जोरथाङ आयौँ कि। अन्त यहाँ स्ट्यान्डमा जाँदैछौँ अब यताबाट हो। यहाँ कहाँ पाउँछ ठ्याक्कै अब गाडी हेरेर चाहिँ हामी जाने हो। स्ट्यान्डमा पसिसक्यौँ हामी, होइन कत्रो चेपेर आएको यो गाडी।
नहीं जाएगा सिलगढी, पापा के पास नहीं जाएगा, सब पापा के पास।
लु है गाइस, मरेर सिलगढी चाहिँ आइपुग्यो। एकदम ढिलो, गाडी नै ढिलो कुदाउने हरेस भएर चाहिँ आइसक्यो। अहिले चाहिँ टोटोमा जाँदै गरेको पर अब चाहिँ चोक मोड चाहिँ जाँदै गरेको। लु गाइस, हामी चाहिँ यहाँनिर जाँदैछ है। लु गाइस, अहिले चाहिँ हामी भर्खरै पानी ट्याङ्की आइसकेको छौँ। यहाँदेखि चाहिँ अब उता जाने हो काँक्रेभित्ता है। लु अहिले चाहिँ हामी टक्कै एन्ट्री भइसकेको छौँ नेपाल हो। आज चाहिँ सरप्राइज नै ट्रिप थियो कि खै टक्कै आएको छौँ। ए हेलो सु, कस्तो लाग्यो सुलाई
Hello, छक्कै परेँ नि त, अगाडि सरप्राइज छ भन्यो, यस्तो यस्तो लास्टमा त यो पो रहेछ नेपाल आउनु।
आज चाहिँ? म चाहिँ आज चाहिँ घरमा पनि जोतिरहेको थियो, बुबुले पनि सुरेश बुबुले पनि एकदम उहाँलाई पनि सरी हो। आज चाहिँ ऊ यता भन्यो भने चाहिँ अचम्मै लाग्छ जस्तो लाग्यो। खास गरी चाहिँ मेरो बिर्तामोडको साथीको चाहिँ त्यहाँ घरमा बोलाएको थियो नि त, त्यो भएर चाहिँ गएको, सिलगढी भनिकन आएको। तर अहिले ठ्याक्कै हामी काँक्रेभित्ता आइसकेको छौँ यहाँनिर रातितिर। यता टप छ।
रातिको भ्युज त राम्रो देखिँदैन, सुबहको देख्न चाहते हो तो सुबह आके दिखा दूंगा।
ल है त हामी यहाँ आइसकेको छौँ। लु छक्कै भयो होला हौ, घरमा पनि अब गएर वाइफाईबाट मात्रै फोन लाग्छ त्यहाँदेखि टक्कै अब ल है त पर गएर भेटौँ है अब दाईहरू भेटेपछि है।
यहाँदेखि चाहिँ नेटवर्कै गायब। यस
ल सुले चाहिँ अघि चटपटे बनाइलिएछौँ, सिलगढी गएको मान्छेले चटपटे लिएर आयो है।
गिलो चटपटे नेपाल आएर यो खानुपर्छ।
टेस्ट गर एउटा,
मैले अघि टेस्ट गरेँ, मिठो छ भने।
मिठो रहेछ। ल लु गाडी हिँड्नु आँट्यो, अब जाउँ है।
नेपाल भनेको नेपालै हो।
ल गाइस, लु हाम्रो सुले चाहिँ खाएको खाएकै छ, हामी चाहिँ हिँडिसक्यो। यो चाहिँ यो गाडीलाई चाहिँ म्याजिक भन्दो रहेछ यहाँनिर हो, फर्स्ट टाइम सुने।
सुने यहाँ देखो है, यहाँ देखो है, यहाँ काँचो काँचो रहेछ कि यो मिठो टेस्टी लागेन हौ। काँचो काँचो चाहिँ कि यो के भन्छ, काँचो मटर रहेछ कि मिठो लागेन हौ। म खाँदिनँ नि त काँचो चिज भन्ने चिज, I don't like.
ल है, अब चाहिँ म्याजिकमा जाँदैछौँ हामी। सिलगढी आएको मान्छे चाहिँ यहाँ आइपुग्यो है त।
Few moments later.
ए नेपालको डन आमा, ए हाम्रो
बाइकको लाइट बाल्नु पर्छ त डट फट।
2.2 सब्सक्राइबर भनेर
चिप्ले यता हाम्रो दाजु,
चिप्ले पाइलट फेरि।
हाम्रो फेरि यता दाजु, यहाँ फेरि खास खतरा चाहिँ यहाँ छ हौ, निर्मल कोले।
त्यस्तो चाहिँ होइन नि।
यहाँको पोलिटिसियन है हाम्रो खतरा।
ए हो ल, आज चाहिँ अचानक यहाँ आइपुग्यो, सिलगढी भनेर आएको घरमा हो, ट्याट्टै यहाँ बिर्तामोड आइपुग्यो। यता पनि सिलगढी भनिकन लिएको हो, छक्कै परिरहेको छ। ए लु लु हिँडौँ है त। लु है, हिजो अचानक गफ दिने हुँदा चाहिँ नेपाल आइपुग्यो।
नेपाल आइपुग्यो फाइनल्ली केटा हो, भेट भयो।
अब आज फेरि आज बेलुका गफ दियो भने चाहिँ पोखरा पुगिन्छ है बिहान गोसो पर्दाखेरि चाहिँ। ल यहाँ आउँदैछ ल है, अब फाइनल्ली अब हाम्रो यहाँ साथी भेट्यो गफ दिएले हो। दुईटा चाहिँ गफ दिएर आएन हौ, दुईटा सोल्टी चाहिँ गफ भाँडी नै भयो।
कहाँमा सोल्टिनी बनाइरहेको छु मैले घरमा,
कसो पऱ्यो भने आइपुग्छ माथि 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 आइपुग्छ भन्नु।
कसम भनेको। अहिले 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 हेर्नु ल।
ल ल ल लु माथि पुगेर भेटौँ है त। यहाँ आउँदैछ सो चाहिँ भाइसँग आउँदैछ, चिप्लेसँग, चिप्ले चिप्ले ब्लग।
हाम्रो उमेश दाईले भेटेर खुसी लागेको छ मलाई चाहिँ।
लु यहाँ भाउजू पनि आइदियो, भाउजू निकाल्नु बिर्सेछु, सिरियस छ है फेरि।
ल
के हो यो?
दाइ चाहिँ निकाल्नु हुँदा
यो के हो?
चुवाचे हो,
यो चाहिँ
खानै मन पर्दैन।
यो त दाइको फेभरेट हो यता, नखाए पनि।
खानै मन पर्दैन होइन, नखाए नि सुँगेर काम लाग्छ यसले।
यो के हो यो?
उमेश भाइलाई ल्याइदिएको के?
म नखाने मान्छेलाई दिएको।
बहिनी भाइलाई
महँगो चिज त थोपा थोपा मात्रै झर्छ है फेरि गाइज।
तपाईँ नि खान्छ होइन उसले?
कहीँ कहाँ सिक्यो बारम्यान?
चियर्स।
अरे राम्रो पाउँदैन है।
हाम्रो भतिज केटाले जान्छु भन्छ,
म त हाकेम हाकेम जस्तो देख्छु त।
अब आज यो कान्छा सदस्य चाहिँ लाग्दैछु है गाइज यहाँबाट नि।
बसौँ न हौ एकछिन, भोलि सँगै जाउँ न अन्त।
जुनियर त यसरी भनेर हिँड्नु नमिल्ने हो सेना।
उमेश दाई काठमाडौँ आउनु भने चाहिँ म बबाल ठाउँ घुमाइदिन्छु उमेश दाई ल।
होइन भोलि सँगै जाउँ न अन्त बिहान।
प्लेटमा
भोलि म दुई चक्कीमा, दाईहरू प्लेनमा आऊ फेरि।
खानुपर्छ नि, थाहा छैन हामीलाई हिजो कति थियो होइन।
ल त्यसो भए
एकछिन पालो आउँछ नि, पालो बादमा म त घर आउँदा नन स्टप खुवाउँछु।
ल उमेश दाईलाई चाहिँ माया गरिदिनु है नेपालको सबैजनाले। मैले उमेश दाईको स्टिकर घरभरि टालिदिइरहेको छु माथि, यहाँ तल पनि छ। आमाको रुममा मैले अगाडिपट्टि टाल्दैछु क्या।
आजको भ्लग यहीँसम्म। आशा छ तपाईहरूलाई मन पर्यो होला। अर्को भ्लगमा हामी धरान, धनकुटा र भेडेटार घुमेको पुरा यात्रा देखाउनेछौँ।
सिकाउनु पऱ्यो।
त्यसैले अर्को भ्लग हेर्न नबिर्सिनुहोला। यदि आजको भ्लग मन पर्यो भने लाइक, सब्सक्राइब र सेयर गरी साथ दिइदिनुहोस्। तपाईँको सपोर्ट नै हाम्रो सबैभन्दा ठुलो मोटिभेसन हो।